नमस्कार, म जेबी पुनमगर तपाईलाई नयाँ वर्षको शुभकामना छ हिमाल खबरको तर्फबाट। मसँग आज ध्रुव सिमखडा पनि मेरो सहकर्मी यहीँ हुनुहुन्छ। आज हामी अनौपचारिक हाम्रो यो कार्यक्रममा नयाँ मन्त्रीमण्डलले सार्वजनिक गरेको सम्पत्ति विवरणमाथि चर्चा गर्छौँ। तपाईँले पनि सम्पत्ति विवरण पहेँलोमय सम्पत्ति विवरण देखेर जिब्रो टोक्नुभयो होला। धेरैलाई आश्चर्य पनि लाग्यो, धेरैले प्रतिरक्षा पनि गरेको सुनिन्छ सामाजिक सञ्जालमा। हिजोकोले लुकाथे, आजकोले देखाए के भयो भन्ने खालका तर्क पनि छ सामाजिक सञ्जालमा। यो सम्पत्ति विवरण आएपछि केही प्रश्नहरू उठेका छन्, त्यो प्रश्नमाथि हामी कुरा गर्छौँ। ध्रुव, यो मलाई त यो सुनै सुन मात्रै होइन, अब सम्पत्ति अहिले मैले भने जस्तो दुईटै तिमीलाई मलाई त धेरै एकदमै आश्चर्य चाहिँ लागेन।
भन जेबी। हो
किन भन्दाखेरि यो भदौ 24मा जलाउने अर्काको सम्पत्ति निजी सम्पत्ति जलाउने जानेहरूमध्ये धेरै जसाहरू यिनीहरू नै थिए भन्ने हामीले हिमालय सुरुदेखि नै हाम्रो इन्भेस्टिगेसनमा देखिएको थियो होइन।
हो हो,
त्यही भएर आश्चर्य केही थिएन, किनभने यिनीहरूलाई ईर्ष्या थियो अर्काको सम्पत्तिमाथि, सम्पत्ति जलाए। हिजो बेबी नेपो बेबी ट्रेन गराउने त यिनीहरू थिए होइन, सोकल सेलिब्रेटी, सोकल ग्ल्यामर क्षेत्रकाहरू अनि के अरे हिजोका प्रशासकका छोराछोरीहरू नै छन् अहिले जो सरकारमा छन्।
धेरै छन्, धेरै छन्।
हामीले हेऱ्यौँ भने अर्कालाई नेपो बेबी भन्दै ब्रान्डेड यो झोला तेरो कसरी आयो भन्दै आर्जु राणाहरूलाई प्रश्न गर्नेहरू यिनका पनि के अरे अभिभावक यसो तिमीले हेऱ्यौ भने त हिजोका न्यायाधीश छन्, कोही हिजोका सचिवका छोराहरू छन्, कोही आर्मी जर्नलका बच्चाहरू छन्, यी कोही ब्याङ्क म्यानेजरका ऊहरू छन्, कोही आइएनजिओका देशको सम्पत्तिमा रजाइ गरेकाहरूकै बच्चाहरू त आछन् अहिले।
हो, कोही बैङ्कमा काम गरेका ब्याङ्करका छोरा छन्।
तर मलाई चाहिँ अचम्म लागेको थिएन यत्रो यो सम्पत्ति छ भनेर, तर सर्वसाधारणलाई चाहिँ एकदमै आश्चर्य लागेको छ। तिमीले चाहिँ यो देख्ने बित्तिकै चाहिँ के लाग्यो हिजो? ल भन त, हिजो होइन अब यो
मलाई चाहिँ यो मन्त्रीहरूको सम्पत्ति विवरण देख्ने बित्तिकै मेरा बाजेहरूले, बाउबाजेले सुनाएको कुरा मैले सम्झेँ फ्याट्ट चाहिँ पहिले। अनि किनभने मसित त 5 तोला सुन पनि 2 तोला सुन पनि छैन, नभएको मान्छेले सम्झिने त त्यही हो। के भन्थे भने मेरा बाजेहरूले बाउहरूले चाहिँ के भन्थे भने लासामा सुन छ कान मेरो बुच्चै भन्थे एक थरीले, आहा नै थियो।
नै थियो नि।
अनि एक थरीले चाहिँ के भन्थे भनेदेखि तिम्रो अलि बढी सुन भएकोहरूलाई चाहिँ त्यो त लङ्काबाट लङ्का गएर आयो कि के भन्थे, अहिलेको श्रीलङ्कालाई लङ्का भन्थे। अनि मलाई के लाग्यो भने त्यो देखिसकेपछि मेरो बाजेहरूले भने जस्तो होइन रहेछ, मेरो देश त साँच्चै लङ्का पो भइसक्यो रहेछ क्या जस्तो लाग्यो मलाई चाहिँ। र पुरानो अघि नै जेबीले भने जस्तै अगाडिका नेताहरू, उनका परिवार, उनका सन्ततिहरूले असाध्यै बदमास गरे, उनीहरू भोग विलासमा बढी गाडिए भन्ने विरोध गरेर जेन्जी विद्रोहको नाउँमा देशको सारा सार्वजनिक सम्पत्ति धरी जलाएर चुनाव
सार्वजनिक होइन ध्रुव, सार्वजनिक त जलाए जलाए, जस्तै व्यक्तिका चाहिँ सबभन्दा बढी जलाछन् के।
जलाए, व्यक्तिका अब भाट भटेनीदेखि लिएर सबै जलाइदियो। अनि त्यसरी भएको यो चुनावबाट नै आएका हुन् यिनीहरू। फेरि आएका मान्छेहरू आज हेर्दाखेरि के देखिन्छ भने कसरी यत्रो विधि सम्पत्ति उनीहरूसित रह्यो। उनीहरूको पैतृक सम्पत्ति भन्यो भने त तिम्रो मेरो पैतृक सम्पत्ति र यी अहिले मन्त्री हुनेहरूको पैतृक लिगेसी हेर्ने हो भने त्यति भिन्न छैन, हो त्यति फरक छैन नि।
त्यही त मैले यसमा तिमीलाई सम्झाएँ है। जस्तै अहिलेकाहरू एकदमै युवाहरू छन् होइन, जसलाई अब 30को हाराहारीको होइन त अहिलेको मन्त्री सांसदहरू।
हो हो, 30 35 40 भनौँ न,
ल अब हाम्रो 18 वर्षदेखि नोकरी नै गरेर ल मान्यौँ है, 18देखि 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, ल एक दशक यिनीहरूले नोकरी गरे। हाम्रो यो देशमा औसत तलब कति हो अहिले? एकदमै बढी कमाउने,
अब 40 50 होला, धेरै कमाए कति कमाउला त्योभन्दा।
तर अहिले हिसाब निकाल्दा त यिनीहरूले त महिनाको 10 लाख कमाएको देखिन्छ सम्पत्ति।
त्यो त यस्तो छ नि जेबी, कस्तो देखिन्छ भने झन्डै 30 वर्षदेखि म आफू नै काम गरिरहेको छु, श्रम गरिरहेको छु।
त्यही त, हामी 30 वर्षभन्दा बढी भइसक्यो यसमा होइन?
30 वर्षदेखि म लगातार काम गरेको मान्छेको अहिले हामीले हेर्ने हो भनेदेखि यो मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति देख्दा त जिब्रो टोक्नुपर्ने अवस्था आउँछ। किन भन्दाखेरि उसका परिवारलाई पाल्नुपर्ने हुन्छ होइन, खर्च त कमाउनेको खर्च अलिअलि त भइरहेको हुन्छ नि, कमाएको जति सबै त बस्दैन, कमायो भन्ने भनी। अनि यिनीहरूले जुन सम्पत्ति सार्वजनिक गरे मलाई त कस्तो लाग्यो अहिले भने, अर्को मैले हिजो एउटा तिमीले अहिले सोधेको त्यो सम्झेँ भने, अर्को चाहिँ यो तिमीले बना पनि थियो रिपोर्ट अझ एउटा भान्सा यसरी महँगी भइरहेछ भनेर। अनि त्यो तथ्याङ्कहरू आए हेर्दाखेरि दक्षिण एसियाकै मुलुकहरूमा पनि यो डिजेल पेट्रोलको, पेट्रोलियम पदार्थको मूल्य, एलपी ग्यासको मूल्य जुन स्तरमा त्यहाँका सरकारहरूले कायम गरिदिएका छन्, तर हाम्रो देश चाहिँ सबैभन्दा उच्च बिन्दुमा पुगेको देखियो, सबैभन्दा बढी महँगो भएको।
हो।
हामी 219बाट नि को हाराहारी रह्यौँ, उनीहरू 200 क्रस गरेका छैन कुनै पनि, बढायो, 5 चोटि बढायो।
यो सरकार आएपछि 5 चोटि बढायो भाउ।
मैले त्यो भन्न खोजेँ किन त भन्दाखेरि यो चाहिँ म हाँसेँ पनि, मलाई यो मन्त्री परिषदको निर्णयअनुसार मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको र सबै सुनौलो अब यो स्वर्णकालमा प्रवेश गरे देख्दाखेरि यो त मलाई रोम जलिरहेछ अनि निरो बाँसुरी बजाइरहेछ जस्तो पनि लाग्यो। किनभने यो बेला उनीहरूले बरु केही समय सम्पत्ति सार्वजनिकको कुरा थाती राखेरै भए पनि जनतालाई परेको मर्का, महँगीको मर्का, त्योबाट पो आफ्नो जनतालाई बचाउन के के कुरामा कसरी सहुलियत यिनीहरूले के गर्न खोजेको?
त्यही त, यो त सङ्कटको बेला हो नि त,
यो जनता खाना पकाउने कुरा नभएर महँगीको मारले यस्तो सताइएको बेलामा उनीहरू चाहिँ हामी यति पैसा छ हामीसित भनेर सम्पत्ति प्रदर्शन गरिरहेका छन्।
प्रदर्शन गरिरहेछ, प्रदर्शन गरिरहेछ।
यो त बडो हास्यास्पद कुरा लाग्यो मलाई अहिले देख्दाखेरि।
मलाई यसमा जस्तै प्रधानमन्त्री बालेन्द्र शाहको उनले नगरपालिका पनि गरे, अनि उनको हामीले देख्यौँ सुकुम्बासी बस्तीमा डोजर लगाउने होइन,
गरे हो, दुःख गरेर कमाउने ठाउँ लुट्ने,
गरिबहरूले त्यो उसमा पेटीमा राखेकोलाई त्यो नगर प्रहरीले लाएर पिटी पिटी लखट्ने हामीले देख्यौँ होइन।
ठेला गाडा धकालिदिने देख्यौँ।
अहिले पनि गरिबको अघि तिमीले भन्यौ अहिले गरिब महँगा हाहाकार, यो इरान र अमेरिकन इजरायलको आधा सिलिन्डर चलाइराख्नु परिरहेछ, त्यो पनि अब 2200 भन्दा कट्यो अहिले।
एक सिलिन्डर ग्यास नपाएर मान्छे आधा चलाउनु परिरहेछ यहाँ।
पहिला 50 उही भाउ तिमी अब टेम्पोमा आउँदाखेरि पहिला 20 तिर्थ्यौ, अहिले 25 पर्यो, 5 रुपियाँ बढाइदियो, त्यसले सबै महँगाइ बढेर बिजोग छ अहिले होइन।
भयो कति छ अहिले? 25, सबै 25 बिजोग छ,
यस्तो बेला चाहिँ यो सम्पत्ति विवरण प्रदर्शन गर्नु हुन्थ्यो कि हुँदैन? सुनै सुन फेरि कोही मान्छे रहेनछ। हेर त मन्त्रीमण्डलमा अब सांसद पनि त्यही होला नि, अब आछन् होइन, सांसद पनि हेर्दाखेरि तिनीहरूको चालाबाला हेर्दाखेरि
पक्कै छ नि, पक्कै छ। यो धनीहरूकै शासन सत्ता त हो नि,
76 जना मरे अस्ति जेनजी प्रदर्शनको नाममा। मर्नेहरू त सबै गरिबहरू, अहिले घाइते करिब करिब 2000 घाइते चाहिँ छ, तिनीहरू पनि पृष्ठभूमि हेर्दा सबै गरिब छ। हेर यहाँ बस्न विभिन्न दूरदराज नेपालबाट आएर बसेका, यहीँ काठमाडौँमा बसेकाहरू गरिबहरू छन्, मर्ने पनि गरिबकै बच्चा। तर त्यही जेनजी प्रदर्शनमा भन्ने हो नि त हाइजेक भएको थियो नभन्दै हाइजेक गरेर यस्ता सुकिला मुकिला हिजोका प्रशासकका छोरा छोरीहरू आज आएर त तिम्रो हाम्रो अगाडि आएर चाहिँ सम्पत्ति प्रदर्शन गरिरहेछन्। यो त विडम्बनै भयो नि त।
हो होइन? यो यस्तो भयो अहिले, यो एकदम
अनि यो त फेरि यसमा थपे आएर धमाधम महँगाइ बढाइरहेछन् तिनीहरू। अब यिनीहरूसँग पैसा रहेछ र पो त त्यो भाउ बढाइरहेको रहेछन् होइन, नछुँदो रहेछ।
हो त। उनीहरूलाई यो महँगीले कतै पनि छुँदैन, किनभने जो गरिब छ, निमुखा छ, असहाय छ, कमाउन सक्दैन, कमाउन नसक्ने, एकदम कम वेतन भोगी भएको, एकदम कम आय भएको मानिस अहिले नेपालीहरू चाहे स्वदेशका हुन् चाहे विदेशमा श्रम गर्न जानेहरू कति पीडामा छ के, उसलाई परिवारको कसरी लालन पालन गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने पीडामा छ। अब सरकारको शैली, सरकारको ढर्रा हेर्दाखेरि अर्कोतिर गइरहेछ। अझ मलाई त्यो यो सम्पत्ति सार्वजनिकको सन्दर्भमा हामीले हेर्दाखेरि यो सम्पत्तिको स्रोत के हो? मैले अघि नै भने सम्पत्तिको स्रोत के हुन्छ सबभन्दा पहिले। अब देखाउँछ जसले हिजो आर्जु राणा देउवाले पनि त सबैभन्दा बढी टार्गेट गरिएको लेडी भएको हुनाले मैले नाम लिएँ। उनले हामीले जुन सम्पत्ति हामीसित छ त्यो हाम्रो पैतृक सम्पत्ति हो, मैले माइतीबाट पनि पाएको सम्पत्ति हो,
फेरि एउटा ध्रुव यसमा फेरि के हो भन्दा आर्जु राणा त अन्तर्राष्ट्रिय स्तरको गैर सरकारी संस्थामा तन्नेरी उमेरदेखि काम गरेको, त्यो चाहिँ
सरकारी संस्थामा पनि काम गरे हो। अब त्यो विरोध भयो, त्यसको यो अहिले जो सरकारमा छ उनीहरूले नै त्यत्रो ठुलो विरोध गरे, तर उनीहरूले पनि अहिले आएको सम्पत्ति पैतृक सम्पत्ति भनेर देखाइरहेको छ। पैतृक सम्पत्ति भने के हो?
बाजेबाट बाउमा आउँछ, बाउबाट छोरा नातिमा आउँछ, त्यसको कति ठाउँमा बाँडिन्छ, कति भाइ छ होइन।
फेरि यस्तो नि ध्रुव, तिमीले पैतृक सम्पत्ति भन्यो हेर, यिनका बाजे हजुरबुवा काठमाडौँ आउँदाखेरि के स्थिति थियो होइन आज, अनि त्यसैलाई देखाएर आज त्यसलाई वैधता प्रदान गर्न खोजिएको यो होइन,
पैतृक सम्पत्ति कस्तो हो नि। बस यो चाहिँ के हो भने जेबीले एकदम ठिक कुरा ल्यायो। यो चाहिँ हाम्रो एउटा यो विडम्बना पनि मान्नुपर्छ। हामीले अहिलेसम्म यस्तो मुलुकमा यस्तो समाजमा के हुन्छ भने यो सम्पत्तिको चाहिँ खास इभ्यालुएसन र अनि कति कोसित कुन परिवारसित कति सम्पत्ति छ भनेर खास लेखाजोखा अहिलेसम्म भएको रेकर्डमा पनि छैन।
सरकारको रेकर्डमै छैन नि, छैन।
त्यसकारण यस्तो ठाउँमा यस्तो खेल्न सजिलो हुन्छ। जो जोले बदमासी गरेर कमाए, अब अनि म मन्त्री हुँदाखेरि यति मैले वैध देखाएको थिएँ यति भनेर यसलाई एक किसिमले आफूसित अवैध रूपमा कमाएको पैसालाई शुद्ध गर्ने
सम्पत्ति शुद्धिकरण गरे,
सम्पत्ति शुद्धिकरणको प्रक्रिया पनि हो भन्ने ठान्छु म यसलाई। अब किनभने हिजोकोले पनि गरे, अहिलेकोले पनि हिजो कसरी कमाएको थियो भन्ने कुराको त्यसको फेरिस्त वासलात आउनु पर्यो नि।
त्यही गरिरहेछ, चाहियो नि, त्यही मैले भनेको पुर्खे हो त्यो हो त,
उसको बाबा कहाँ जागिर छ, दाजु कहाँ छ, आमा कहाँ छ, कुन गैर सरकारी संस्थामा छ, सबै ठाउँबाट। अब जस्तो प्रधानमन्त्रीज्यूको के आयो भने सामाजिक सञ्जालबाट, युट्युबबाट यति, फेसबुक मेटाबाट यति, टिकटकबाट यति भन्यो, त्यसको त्यो कमाएको पैसा पठाइदिएको वासलात पनि देखाइदिनु पर्यो।
हो त, त्यही त पारदर्शीको कुरा गर्ने, सुशासनको कुरा गर्ने हो भने त मलाई त्यो पनि अचम्म लाग्यो।
पारदर्शीको कुरा गर्नेले त्यो एक ठाउँमा मैले भन्नु खोजेँ एउटा डालोमा हालेर हाम्रो चाहिँ यति कमाइ थियो यति जग्गा भनेर देखाएर त त्यो
फेरि सामाजिक सञ्जालमा करोडौँ रुपियाँ त्यसरी कमाइ हुँदो रहेछ भन्ने कुरा चाहिँ पत्यारी पनि लाग्दैन हेर ध्रुव होइन। एक त कमाएको रहेछ भने पनि तिनले देखाउन् होइन, त्यसको प्रधानमन्त्रीले देखाउनु पर्छ। यदि सामाजिक सञ्जालबाट टिकटकले अथवा फेसबुकले अथवा केहीबाट आएको रहेछ भने
तिमीले जुन राम्रो कुरा गर्यो अहिले जेबी, किनभने देखाउनु पर्यो
त्यो त देखाउनै पर्यो। अनि अर्को कुरा ध्रुव, मजाको कुरा के भन्दाखेरि प्रधानमन्त्री उहाँ चाहिँ मेयरमा हुँदाखेरि सिंहदरबार जलाउँछु है भनेर स्ट्याटस लेख्ने, अनि तत्कालीन प्रधानमन्त्रीलाई आतङ्कवादी आतङ्ककारी भनेर खुलम खुल्ला लेख्ने होइन, उहाँ नै हो नि, उहाँकै स्ट्याटस अझै पनि छ नि।
लेख्नेहरू हो। तिमीले अहिले निकाले
ए भनेपछि मेरो भन्न खोजेको यसमा के भन्न खोजेको भन्दाखेरि भनेपछि त त्यो सोकल सामाजिक सञ्जाल, अब सिकलालजीहरूले त असामाजिक सञ्जाल भन्नुहुन्छ होइन,
भन्छन् उनीहरूले
भनेपछि त्यसमा त यस्तो नेगेटिभ कुरा लेखेर अर्कालाई गाली गरेर त्यत्रो 1.5-1.5 करोड करोडौँ रुपियाँ आउँदो रहेछ त भनेपछि त प्रधानमन्त्रीले भन्न दिशानिर्देश गराउन अथवा उहाँ त युवा हो, उहाँले चाहिँ युवाहरूलाई कता ड्राइभ गर्न खोज्ने भन्ने प्रश्न पनि हो नि त यो नि,
हो। अब भने यो गाली गरेर भए पनि तिमी कमाऊ भन्न खोज्नु भएको हो कि हो, देखियो त्यो।
त्यो होइन त।
र अर्को जेबीले अहिले निकालेको कसरी यो कमायो भन्ने कुरामा मलाई एउटा रोचक लाग्यो। यहाँ धेरैले चाहिँ एनजिओ आइएनजिओमा गरेको कुरा पनि त्यहाँ उल्लेख गरेका छन्। यो हाम्रो त्यही देश हो जहाँको अर्थमन्त्री डाक्टर रामशरण महतले संसदमै राजीनामा दिनु परेको छ। उनको खातामा 25-26 लाख, 24 लाख कि 26 लाख जस्तो पैसा आएको चाहिँ प्रतिपक्षले थाहा पायो। तत्कालीन प्रतिपक्ष एमाले थाहा पाउने बित्तिकै उसले संसदमा हङ्गामा गर्यो। हङ्गामा गरेपछि अनि त्यसपछि यस्तो अवस्था सिर्जना भयो कि अर्थमन्त्रीले महतले राजीनामा दिनै बाध्य हुनु पर्यो। राजीनामा दिए र भरतमोहन अधिकारीको संयोजकत्वमा एउटा संसदीय समिति बन्यो र त्यो संसदीय समितिले अनि त्यो पैसा कहाँबाट आयो अर्थमन्त्रीको खातामा, त्यसको स्रोत के हो भनेर खोजी गर्यो। खोजी गर्दाखेरि त्यसले फाइन्डिङ्स के पायो भने, त्यसको खोजीबाट के पत्ता लाग्यो भने त्यति बेलाका अर्थमन्त्री डाक्टर रामशरण महत चाहिँ पहिले मन्त्री हुनुभन्दा अगाडि युएनको जागिरमा रहेछन्। अनि त्यो युएनको जागिरमा हुँदाखेरि उनको केही पैसा एमाउन्ट उनले पाउने सुविधा चाहिँ कलेक्ट भएर बसेको रहेछ। त्यो पैसा चाहिँ उनको पर्सनल खातामा राखिदिएको रहेछ भनेर जानकारी दिएपछि मन्त्री को रूपमा रहेका चाहिँ त्यति बेलाका तत्कालीन अर्थमन्त्री महत जो रिजाइन गरेर राजीनामा गरेर बसेका थिए उनले चाहिँ सफाई पाएका थिए। भने अहिले यदि बाहिरी स्रोतबाट पैसाहरू कमाएर आएको छ भने त्यसको पनि हामीले यो यो ठाउँबाट यसरी कमाएका पैसाहरू हो, एउटा विवरण त दिनुपर्छ नि।
हो, अब विवरण दिनु पर्यो, चाहिन्छ।
फ्ल्याटमा दिएर त के हुन्छ भन्दाखेरि कसरी कमायो, त्यसको पारदर्शिताको मापन कसरी गर्ने भन्ने चुनौती छ।
फेरि हिजो प्रश्न गरेर आउने चाहिँ यो यही यिनीहरू नै हुन् जसले टिकटकहरूमा सोसल मिडियामा ब्रान्डेड ब्यागहरू देखाउँदा यो कसरी आयो यो ब्याग होइन, अनि यो यत्रो ठुलो महल कसरी बनाइस् भन्दै जलाउन गएको होइन त होइन।
हो नि, आज तिनलाई यो नै तिर भइरहेछ,
यही प्रश्न अब यिनीहरूमाथि आयो कि आएन?
आयो नि
अनि मान्छेको व्यक्तिका घरहरू टाकी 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 जलाएको कारण त तिमीहरूको ठाउँमा हामी आउँदैछौँ है भन्न पो रहेछ त। अनि
जलाएको। त्यसपछि गएर त्यो हाम्रो जसले 8-10 हजार 12-13 हजार कति युवा युवतीलाई जागिर रोजगारी दिएर व्यापार गरेर कर तिरेर बसिरहेको भाटभटेनीको सबै आउटलेटहरू सबै ध्वस्त पारे।
हेर त,
अहिले बल्ल बल्ल उसले बनाएर हात जोडेर फेरि त्यसमा भर्खर।
फेरि रिभाइभ गरिरहेछ।
तर हामी आशा के गरौँ भने मिनबहादुर गुरुङ जस्ता व्यवसायी उद्यमीहरू ले यो एकदम दुखित भए पनि उनीहरूले हरेस खानुहुन्न, उनीहरू फेरि पनि जीवित भएर अर्थात् उनीहरूको जस्तो पेसा फर्किनुपर्छ, जसले गर्दा हाम्रो यहीँ रोजगारी सिर्जना हुनसक्छ। मलाई त के लाग्छ भने म नयाँ वर्षको उपलक्ष्यमा मिनबहादुर जस्ता उद्यमीहरू, व्यापारीहरू जो राज्यको करको दायरामा रहेर काम गरिरहेका छन्, उनीहरूलाई यो आउने नयाँ वर्षले, आउने दिनहरूले अझै राम्रो गर्नको लागि अर्थात् हरेस नखाइकन नआत्तिकन आफ्नो पेसामा अडिनको लागि पनि हामी आह्वान गर्नुपर्छ, हामीले कामना गर्नु हो
देशमा आउन्, कामना गरौँ। एउटा अब नयाँ वर्षमा पनि यस्तो पुरानो वर्षमा भएको भदौ 24मा भएको 23मा भएको चिजहरू फेरि दोहोरिनु भएन भन्ने त हामीले कामना गरौँ।
भन्ने हाम्रो कामना हो।
अर्को कुरा नि, जस्तै मैले त्यही भदौ 24को कुरा गर्दा एउटा पूर्व रजिस्ट्रारको छोराले सिंहदरबारभित्रको सर्वोच्च अदालत जलाउन देखाउँदै हिँडेको कुरा पनि हामीलाई थाहा छ होइन, तिनै अहिले सरकारमा छन्।
आइरहेछ,
हेर, अब एउटा कुरा त्यस्तो खालको यो नयाँ वर्षमा त्यस्ता खालका कपुतहरू नजन्मिउन् भन्ने हाम्रो कामना न हो।
छ नि। यस मलाई रमाइलो लाग्यो जेबी त्यो सार्वजनिक गरेको सम्पत्ति हेर्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहज्यूको श्रीमतीको गरगहनाको एकमुष्ट ऊ चाहिँ 189 तोला आयो गरगहनाको सूची। र हाम्रो उद्योग मन्त्री महोत्तरीकै उहाँकै पैतृक थलो, प्रधानमन्त्रीजीकै पैतृक थलोको गौरी कुमारी यादवको नाममा चाहिँ सुन मात्रै 180 तोला रहेछ, सुन मात्रै, अरू चाँदी होइन त्यसमा, सुन मात्रै त्यति देखियो भने अब मलाई लाग्छ अहिलेको यो हाम्रो नयाँ जुन मन्त्री परिषद छ, यो मन्त्री परिषद एउटा आशा पनि मलाई लाग्यो, यो मन्त्री परिषदका सदस्यहरू प्रधानमन्त्रीदेखि लिएर सदस्यहरूसम्म कसैले पनि भ्रष्टाचार गर्दैनन् होला, किनभने उनीहरू कुनै न कुनै रूपमा सम्पन्न रहेछन्।
यादव,
अब हिजोका कमाइ गरेका, उच्च होद्दामा रहेका र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गरेका मानिसहरू नै अहिले मन्त्री परिषदमा सदस्य भएको हुनाले भ्रष्टाचार नहुने हो कि भन्ने पनि
त्यो त हेरौँला, त्यो त हामी हेर्दै गर्छौँ।
आकलन गर्न सकिन्छ। तर रमाइलो कुरा
अर्को कुरा पत्रकारितामा पनि मेरो त प्रश्न के,
सबैभन्दा कम सुन भएको चाहिँ गीता चौधरी, कसैको पाँच तोला सुन छ, 5 तोला। तर मलाई रमाइलो लाग्यो नि, मसित 2 तोला पनि सुन हुने मान्छेले 5 तोलालाई पनि आज कम भन्नु पर्यो के, 5 तोलालाई नि कम भन्नु पर्यो त्यति हुनेलाई पनि
पत्रकारितामा पनि प्रश्न गर्नुपर्छ। जस्तै केही पात्रहरू, यी पात्रहरूलाई जसरी ग्लोरिफाई गरे नि मिडिया मार्फत, यस्तो ग्लोरिफाई गरे हेर त ध्रुव, गिट्टी बोकेर मेरो छोरीलाई पढाएको हो, मेरो भारी बोकेर मेरो छोरालाई अङ्ग्रेजी पढाएको हो भन्ने खालका न्यारेटिभहरू मिडियाबाट आएकाहरू त यस्तो पो रहेछन् त, यो गिट्टी कुटेर कसरी।
हो नि। पत्रकारितालाई नि हामीले छोड्नु,
मैले भनेको एउटा सामान्य मान्छे जस्तै जसको पृष्ठभूमि चाहिँ हिजो चाहिँ एकदमै गिटी कुटेर, अब त्यो सत्य हो भने गिटी कुटेर अब भारी बोकेर, मैले अघि तिमीलाई भने नि, यो मैले युवाहरूको त्यो टाइम फ्रेमको कुरा गरेको छु कि जस्तै यिनीहरू विदेश पनि गएको छैनन् कमाउन।
यसमा दुईटै कुरा हुन्छ, ठिक हो नि, गएको छैन उनीहरू आफूले कमाएको कहाँ छ त?
एउटा कुरा हेर, एउटा विदेशमा कसरी कुन दुःखले कमाएको, रेमिटेन्सले चलेको देश हो यो होइन।
हो
30% जिडिपी हाम्रो रेमिटेन्सको आधारमा चलेको छ। रेमिटेन्स नआउने भने हामी त्यो अहिले विदेशमा बसेको जति पनि हाम्रा नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूले कमाएकोबाट हाम्रो यो सबै हामी बोलिरहेछौँ भनौँ न, बोल्न पाइरहेछौँ, नत्र हामी यो हाम्रो देशको अर्थतन्त्र सबै कोल्याप्स हुन्छ।
हो,
त्यस्तो अवस्थामा यिनीहरू अब त्यसलाई यिनीहरू विदेश गएको मान्ने हो भने यिनीहरू विदेश पनि गएका छैनन्, हेर्नु यहीँ रहेछन्।
छैन छैन,
हिजो कोही डिजे थिए होइन, कोई ऱ्यापर थिए, अब कोही भन्न त इन्जिनियर हुँ भन्ने हाम्रो प्रधानमन्त्री हो, तर उनले
कोही के थिए, कोही ऱ्यापर थिए। स्ट्रक्चर, उहाँले स्ट्रक्चरल इन्जिनियर कति कमाउँछन्, उहाँले कति वर्ष इन्जिनियरिङ गर्नुभयो, कति कमाउनु भयो, वासला त्यो दिनु अब पक्कै दिनु पर्यो नि।
कति त्यसको लिमिट त्यो पनि दिनुहुन्छ होला। अब पक्कै दिनुहुन्छ होला उहाँ सुशासनको कुरा गर्नेहरूले,
उहाँले होइन, सुशासनको कुरा गर्ने, त्यसलाई प्राथमिकतामा राख्ने प्रधानमन्त्रीजीले जहिले पनि के भन्नु भएको छ भने म स्ट्रक्चरल इन्जिनियर हो, मैले कमाउन किन सक्दिनँ भन्। ठिक छ बाबा, स्ट्रक्चरल इन्जिनियर कमाउन पायो, कमाउन पाइयो, कमाउन पाइन्छ।
उहाँको समर्थकले पनि त्यही भनिरहेछ।
उहाँले स्ट्रक्चरल इन्जिनियरिङ भए यता कहाँ कहाँ काम गर्नुभयो र कति कमाउनु भयो, कति राज्यलाई कर तिर्नुभयो, त्यो सबै देखाइदिए भइहाल्यो त।
प्रश्न उठेपछि किन भन्दाखेरि सार्वजनिक पदमा बसिसकेपछि हाम्रो ट्याक्सबाट चलेको तलब खाएर बसेको अब उनीहरू होइन, उहाँहरू चाहिँ अब चाहिँ जनताको जुन करबाट, जुन कर हामीले तिर्छौँ, हामीले कमाएको, अब विदेशबाट कमाएकोहरूको जुन करबाट हामीले राज्यलाई तिर्छौँ, त्यही करले उहाँहरूलाई अब पालेको।
प्रश्न उठेपछि देखाउनु पर्यो नि।
त्यही भएर उहाँ हामीप्रति उत्तरदायित्व हुनुपर्छ। र यो उहाँको समर्थकहरू जुन एकदमै हर्र सोसल मिडियामा एकदमै अन्ध समर्थकको रूपमा आउनुहुन्छ, उहाँहरूले पनि बुझ्नुपर्छ। किन भन्दा यसले यदि नबुझिकन प्रश्नहरू नगर्ने भने भोलि त्यसको दुःख हामी सबै यो 3 करोड जनताले भोग्नुपर्ने हुन्छ होइन।
हो होइन, सबैभन्दा रमाइलो त मलाई के लाग्यो भने हामी एकातिर कुरा गरेका छौँ स्विस ब्याङ्कमा अदृश्य रूपमा राखिएको पैसा फर्काउन, स्विस ब्याङ्क त हाम्रो यहीँ नेपालभित्रै स्विस ब्याङ्क रहेछ, हामी उता जानै परेन, यहीँकै स्विस ब्याङ्कको अब व्यवस्थापन गरे हुने जस्तो पनि लाग्छ कहिलेकाहीँ।
यही स्विच ब्रेकर नै छन्।
यत्रो विधि पैसा, यत्रो विधि सम्पत्ति यहाँ रहेछ नि त, त्यो पनि देख्न पायो।
हाम्रो के छ भन्दा ध्रुव, हाम्रो चाहिँ आधा अर्थतन्त्रको हाम्रो आधा सम्पत्ति चाहिँ हाम्रो राज्यको च्यानलमा छैन के, अनौपचारिक उसमा छ।
छैन छैन, अनौपचारिक छ।
त्यो भनेको मलाई के लाग्यो भन्दाखेरि हाम्रो आधा जुन अर्थतन्त्रको जुन हाम्रो अनौपचारिक पैसा छ भनेको छ नि, सम्पत्ति जुन ब्याङ्किङ च्यानलबाट आउँदैन, त्यो चाहिँ यसरी सुन किनेर राखिएको रहेछ भन्ने अब यो पनि एउटा प्रश्न उठ्छ है।
हो हो, देखियो, प्रश्न उठ्छ।
फेरि प्रश्न उठेको रहेछ, अब
यो जुन बैंकिङ यो अहिले पछिल्लो पुस्ताले जुन सम्पत्ति सार्वजनिक गर्यो, यो त बैंकिङ च्यानलमा हुनुपर्थ्यो नि, नहुनुको कारण यसमा कतै केही अवैध कारोबार हुन सक्छ भन्ने हाम्रो प्रश्न त चलिरहन्छ नि, रहन्छ नि।
ब्याङ्किङ च्यानलबाट नआउने हो, तर हो त्यो जायज प्रश्न हो। किन भन्दाखेरि हाम्रो अर्थतन्त्रको जानकार सबैलाई थाहा छ, हाम्रो आधा अर्थतन्त्रको आधा हिस्सा ब्याङ्किङ च्यानलमै चाहिँ आउँदैन, आएको छैन।
हो, अनौपचारिक आउँदैन त्यो।
ध्रुव, यो नयाँ वर्षमा यस्तो अलि खरो टिप्पणी नगर्ने कि भन्ने हुँदा हुँदै पनि अब यो खरो टिप्पणी भन्दा पनि हामीले राज्य अब नयाँ वर्षमा जुन किसिमले अब राज्य अगाडि बढ्नुपर्ने हो, सरकार अगाडि बढ्नुपर्ने हो, राज्यका हाम्रा यी टाउकेहरू जो अब जिम्मा हिजोका शासकहरूलाई गाली गरेर तिनको सबै सम्पत्ति स्वाहा पारेर नयाँ तरिकाले अब ध्वंस गरेर पुनर्निर्माण गर्छु भनेर आएका छन्, तिनले राम्रो गर्नु पर्यो।
अब म त यो नयाँ वर्षको सन्दर्भमा के भन्छु भने जलाउने, काट्ने, मार्ने कसैको पनि सम्पत्तितिर कसैले पनि नगरौँ। यो नयाँ वर्षले यही सद्बुद्धि सबैलाई आओस्। छ कसैको बढी छ भने पनि त्यो यदि वैध छ भनेदेखि त्यसको सुरक्षा गरौँ, प्रिजर्भ गरौँ। अवैध कसैको छ भने त्यसलाई बरु राज्यको दायरामा ल्याउँ। हामीले कानुन न्यायलाई, विधि विधानलाई हातमा लिने कुरा पनि गर्नु हुँदैन। र यो नयाँ सरकारले नयाँ वर्षको पहिलो दिनबाटै म त यति यिनीहरूसित, यो सरकारसित आग्रह गर्छु कि जुन मारमा हाम्रा सर्वसाधारण अहिले परिरहेका छन् महँगीको मारमा, त्यो बाहिर भएको फेरि म के पनि दोष दिन्न भने यो सरकारले बढाएको महँगी होइन, तर उसलाई व्यवस्था भारतमा कसरी व्यवस्थापन गरिरहेछ, अरू साउथ दक्षिण एसियाली मुलुकहरूले कसरी व्यवस्थापन गरिरहेछ, कमसेकम त्यति व्यवस्थापन त गर।
मध्यपूर्वीय मध्य
यो महँगीको मारबाट जुन किसिमको अहिले आहत भएको हाम्रो समाज छ, यो गरिब निम्न आय भएका मानिसहरूको अवस्था छ, त्यसलाई कमसेकम राहत दिनको लागि यो नयाँ वर्षमा सम्पत्ति सार्वजनिक त गर्नुको सट्टा त्यतातिर सोच्नु पर्थ्यो।
जिस्काउने गरी सम्पत्ति सार्वजनिक नगर भनेको
र भोलिबाटै मतलब यो नयाँ वर्षको सुरुकै दिनबाट यो मन्त्री परिषदले सम्पत्ति सार्वजनिक त गर्यो गर्यो, तर त्यता पनि सोचिदियोस् भन्ने म चाहिँ कामना गर्छु। अरू त के गर्ने हो र हामीले,
ल ध्रुव, आजलाई यति कुरा गरौँ, अब फेरि अर्को अर्को
अर्को उसमा हामी फेरि कुरा गरौँला जेबी, आज यति नै कुरा गरौँ।
अर्को विषयमा कुरा गरौँ। हस्, thanks.
ठिक छ, हुन्छ, ल धन्यवाद।